एन्जाइटी भनेको पनि एक किसिमको न्युरोटिक डिसअर्डर हो, जुन चाहिँ मानसिक रोगभित्र पर्छ। र एन्जाइटी एकदमै परिवेश, सामाजिक परिवेशमा एकदम कमन इलनेस चाहिँ हो मानसिक रोगमध्ये। यसमा मेनली बिरामी चाहिँ डराउँछ बिना कारणको। एउटा डर हुनु स्वाभाविकै हो, हरेक मान्छे एलार्मिङ साइनहरू चाहिँ हुन्छ, तर यस्तो बिरामीहरूमा डर चाहिँ हुन्छ तर बिना कारणको डर हुन्छ। त्यसमा विभिन्न प्रकारका लक्षणहरू आउने गर्छ, जस्तै मुटु ढुकढुक गर्ने, शरीर काम्ने, पेट पोल्ने, ग्यास्ट्रिक जस्तो हुने, मुख सुक्ने, पसिना आउने, निद्रा नलाग्ने, सास फेर्न गाह्रो हुने, बिहोस हुने, यस्ता लक्षणहरू चाहिँ आउँछ। र प्रमुखता एन्जाइटी भनेकै बिना कारणको डर चाहिँ हो बिरामीमा, जुन चाहिँ 24 घन्टा दिनभरिमा 24 घन्टा प्रायः जस्तो ऊ एकदम आत्तिने समस्या लिएर बसिरहेको हुन्छन्। यसको कारण पनि प्रमुखता पहिला वंशानुगतै आउँछ, किनभने जेनेटिकल छ भने त्यहाँ अनुसारले एन्जाइटीको पहिलो कारण त्यो आउँछ। अर्को कुरो चाहिँ अब फेरि पनि त्यही नसाजन्य पदार्थको कुराहरू गर्दाखेरि रक्सी, गाँजा, ब्राउन सुगर, गोटीहरू, यस्ता प्रकारका नसाजन्य पदार्थ खाँदा पनि एन्जाइटीको सिम्टम्सहरू आइरहेको हुन्छ। त्यसपछि कुनै घटनाहरू घट्यो, जस्तै अब होइन कसरी नजिकबाट एक्सिडेन्ट हेऱ्यो या प्लेनको क्र्यास भएको जस्तो समाचारहरू सुनियो या कुनै घटनाबाट चाहिँ ऊ बचेको अवस्थामा चाहिँ हुनु पर्यो, यस्तो अवस्थामा पनि एन्जाइटी चाहिँ हुने चान्सेस एकदम प्रबल हुन्छ। यो समग्रमा छोटकरीमा यिनीहरू नै कारण हुन् प्रमुखता। यदि एन्जाइटीको लक्षण कसैमा देखियो भने र कस्तो हुन्छ चाहिँ न्युरोटिक डिसअर्डरहरूमा बिरामीलाई चेतना चाहिँ हुन्छ, अवेरनेस चाहिँ हुन्छ कि म यो प्रकारको व्यक्ति होइन, मेरो मन किन आत्तिरहेछ, मलाई निद्रा किन लागिरहेको छैन राम्रोसँग, या म किन झस्की डराइरहेको छु भनेपछि त्यस्ता बिरामीले यदि प्रथम त्यस्तो लक्षणहरू केही देख्नुभयो भने चाहिँ सर्वप्रथम त ढिलो नगरी चिकित्सकलाई नै भेट्ने हो। ढिलो नगरिकन चिकित्सकलाई भेट्ने हो। यदि कोही मान्छेले त्यो ड्रगहरू या कुनै नसाजन्य पदार्थ कहिले कसो पनि खाइराख्नु भएको छ भने त्यो चाहिँ बन्द गर्नुपर्छ, उहाँहरूले गर्नुपर्ने। र यदि केही कुराहरू त्यहाँ घर पारिवारिकमा या समाजमा केही परिस्थितिहरू त्यस्तो मिलिरहेको छ भने पहिला त्यसलाई अप्सन निकाल्ने, सल्युसन निकाल्ने पनि जानुपर्ने हुन्छ। र चिकित्सक आउँदाखेरि त्यो सबभन्दा बेस्ट अप्सन हुन्छ।